आजको टपिक रहेको छ पिरामिडको छड्के सतहको क्षेत्रफल भनेर। र यहाँ एउटा पिरामिड हेर्न सक्नुहुन्छ। यो पिरामिड हो, वर्गाकार आधार भएको पिरामिड। र यहाँ हामीलाई आधारको लम्बाइ 16 सेन्टिमिटर दिएको छ, छड्के उचाइ 5 सेन्टिमिटर दिएको छ र ठाडो उचाइ 6 सेन्टिमिटर दिएको छ। अब हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि पिरामिडको छड्के सतहको क्षेत्रफल निकाल्ने सूत्र थाहा हुनुपर्छ। त्यो सूत्र हो 2AL, अर्थात् LSA बराबर 2AL चाहिँ हुन्छ। LSA भनेको चाहिँ पिरामिडको छड्के सतहको क्षेत्रफल, लेटरल सर्फेस एरिया भन्छ। अब लेख्नुहोस् यसलाई, LSA बराबर 2AL। अब हामीलाई थाहा हुनुपर्छ ए भनेको के हो र एल भनेको के हो। अब यसमा चाहिँ LSA को ठाउँमा ए मात्रै लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। अब 2 को 2 नै आयो। ए भनेको चाहिँ हाम्रो के हुन्छ, 16 सेन्टिमिटर अर्थात् आधारको लम्बाइ हुन्छ 16 सेन्टिमिटर इन्टु एल भनेको चाहिँ हाम्रो छड्के उचाइ हुन्छ, भनेको चाहिँ 5 सेन्टिमिटर। अब यो भनेको चाहिँ 16, 5 दुना 10, 16 दशम 160, 160 सिएम इन्टु सिएम गर्दा सिएम स्क्वायर आयो। यसरी चाहिँ हाम्रो यो छड्के सतहको क्षेत्रफल आउँछ। भनेको चाहिँ चारतिरको यो 1 2, यो अगाडिको 3 र पछाडिको गरेर चारवटा छड्के सतहको क्षेत्रफल चाहिँ कति आउँदो रहेछ, 160 सिएम स्क्वायर। हामीलाई बुझ्नुपर्ने भनेको चाहिँ यहाँ के के दिएको छ त्यो दिएको कुराहरूलाई सूत्रमा ल्याएर राख्ने र गुणन गरेर निकाल्ने हो। यति मात्रै हो पिरामिडको छड्के सतहको क्षेत्रफल। आजको 2 मिनट्समा यति नै। बाई।